मलाई चाहिँ यो संसार अहिले फुल्ली अलाइभ भएर बाँचिरहेको जस्तो नै लाग्दैन क्या। किनभने अहिले हामीले जसले पनि आफ्नो कर्महरू गरिरहेका छौँ, जे पनि कामहरूमा लागिरहेका छौँ, सबैजना हामीले बाहिर त एक्टिभ भएर गरेको होला, तर भित्रबाट डेड भएर गरिरहेको हुन्छौँ क्या। म्याक्सिमम् 80% मान्छेले नै संसारमा हामीले आफूलाई मन परेको, आफूलाई प्यासनेट भएको र जुन चाहिँ निड पनि छ संसारलाई, त्यो कामभन्दा पनि हामीले म्याक्सिमम् पे चेकको लागि, हामीले आफ्नो लिभिङको लागि मात्रै काम गरिरहेको हुन्छौँ। जसले गर्दाखेरि मलाई हामीले गरिरहेको सबैजनाले, म्याक्सिमम् मान्छेले गरेको काममा सेटिस्फ्याक्सन पनि छ जस्तो लाग्दैन क्या संसारमा धेरै मान्छेलाई। अनि त्यो हुँदाखेरि चाहिँ के हुन्छ जस्तो लाग्छ भने, जस्तै एउटा सानो इक्जाम्पलको लागि एउटा टिचर हुनुहुन्छ स्कुलमा, यो चाहिँ मेरो एक्सपिरियन्स पनि हो पहिलाको। जस्तै टिचर हुनुहुन्छ, कुनै सब्जेक्ट पढाउनुहुन्छ, जस्तै साइन्स पढाउनुहुन्छ र उहाँलाई साइन्समा इन्ट्रेस्ट पनि छैन, जस्ट उहाँले आफ्नो डिग्री हासिल गर्नुभएको छ साइन्समा, अनि उहाँले त्यही भएर पढाइराख्नु भएको छ। र कुनै पनि स्टुडेन्ट त्यो क्लासमा छ र उसलाई साइन्स इन्ट्रेस्टिङ लाग्छ भने उसले त्यो क्लास अटेन्ड गर्छ, तर सरको जुन एउटा पढाउने एन्थुजियाजम, एउटा प्यासनेट हुनुपर्छ नि, त्यो नभएपछि इन्ट्रेस्ट लागेको मान्छेलाई पनि इन्ट्रेस्ट नलाग्दै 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 जस्तो जान्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने जस्तै तपाईँलाई एउटा प्यासनेट भएर तपाईँ क्लास अटेन्ड गरेको हुन्छ, तपाईँ त्यहाँ बसेको हुन्छ, अटोमेटिकली तपाईँलाई अब त्यो टिचरबाट त्यो टाइपको एन्थुजियाजम मिलेन, ऊबाट एउटा पावर मिलेन भने तपाईँलाई त्यो इन्ट्रेस्टिङ सब्जेक्ट पनि अलिक अनइन्ट्रेस्टिङ लाग्दै तपाईँले त्यसमा इन्ट्रेस्ट लुज गर्दै जानुहुन्छ जस्तो लाग्छ क्या। जस्तै मेरो केसमा चाहिँ के थियो भने मलाई अकाउन्ट त्यति मन पर्दैन थियो पहिला स्कुल लेभलमा। अनि अकाउन्टमा चाहिँ मलाई कस्तो लागेको थियो भने अकाउन्ट त म क्लास लिनु नपरे नि हुन्थ्यो, मैले सब्जेक्टै लिनु नपरे नि हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। तर एक दिन चाहिँ एकजना हाम्रोमा नयाँ टिचर आउनुभएको थियो अकाउन्टको, तर उहाँले जबदेखि अकाउन्ट पढाउनु भयो मलाई त्यति इन्ट्रेस्टै नलाग्ने सब्जेक्ट पनि मलाई त्यो टिचरको क्लास कहिले हुन्छ होला भन्ने टाइपको एउटा फिलिङ आउनु थालेको थियो क्या त्यो क्लास अटेन्ड गर्न थालेपछि क्या, जो मान्छेलाई अकाउन्टमा होल इन्ट्रेस्टै थिएन। अनि त्यस्तै गरी मलाई साइन्समा इन्ट्रेस्ट थियो, साइन्समा पहिला मलाई सानोमा इन्ट्रेस्ट थियो, तर साइन्सको सब्जेक्टमा पनि म फुल्ली इन्ट्रेस्टेड भएर बस्दा पनि मलाई जुन त्यो पढाउने प्याटर्नहरू, जुन एउटा टिचरको एन्थुजियाजम, एउटा सबै कुराहरू हुन्छ नि, त्यस्तो कुराले इन्ट्रेस्टै जगाउँदैन थियो क्या। त्यस्तो कुरा हुँदाखेरि चाहिँ मलाई के लाग्थ्यो भने सरहरू आफ्नो टिचरहरू नै प्यासनेट भएर नपढायो भने, उहाँहरूलाई नै इन्ट्रेस्ट छैन भने चाहिँ स्टुडेन्ट त अटोमेटिकल्ली अब टिचरले जे पढाउँछ जे गर्छ त्यही अनुसारै त्यही प्याटर्नमै बग्ने त हो। त्यही भएर स्टुडेन्टलाई झन् इन्ट्रेस्ट लुज गर्दै जाने प्रोबेबिलिटी हाई हुँदो रहेछ क्या प्यासनेट टिचरै नभएपछि चाहिँ। त्यो त मैले एउटा सानो इक्जाम्पल दिएँ। त्यसरी नै मलाई संसार पनि होल त्यसरी नै चलेको जस्तो लाग्छ क्या। कोहीले पनि आफूले प्यासनेट भएको काम गरेको छैन, जस्ट एउटा पे चेकको लागि आफ्नो लिभिङको लागि मात्रै गरेको छ। त्यही भएर कुनै पनि काममा कसैले बेस्ट दिन चाहिँ सकेको छैन क्या। र त्यही भएर नै मलाई त्यो म्याक्सिमम् हामीलाई त्यो 9 to 5 जब गर्नमा एउटा हेला टाइपको हुन्छ नि, एउटा मान्छेलाई इन्ट्रेस्ट लुज गरेको जस्तो हुन्छ नि, त्यो भएको कारण त्यो जस्तो पनि लाग्छ। किनभने कुनै पनि काम गर्नुमा हामीले 9 to 5 गर्नु पर्यो भनेर हामी इरिटेट हुनु, हामीलाई त्यो जब हेट गर्नुको कारणै हामी प्यासनेट छैन भन्नु नै हो नि त। जस्तै प्यासनेट भएको भए 9 to 5, 10 to 4 यसरी हामी कहिले पनि त्यो गन्दैन पनि थियो होला क्या टाइमिङ। हामीलाई कहिले अफिस जाने कहिले अफिसबाट आउने भन्ने के एउटा अत्तो पत्तो नै हुँदैन थियो होला क्या। हामी त्यसरी डुब्थ्यौँ होला काममा। त्यसै गरी अब डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा सबैजना मान्छे त्यसरी नै डुब्थ्यो होला। जस्तै एउटा हामीले त्यो यो केस त हामीले खेलाडीहरूमा पनि देख्न सक्छौँ। जस्तै कोही प्यासनेट खेलाडी छ भने उसले कति ट्रेनिङ गर्छ, उसले कति प्र्याक्टिस गर्छ भनेर उसलाई नै अत्तो पत्तो हुँदैन भनेर हामीले धेरै इन्टरभ्यूहरूमा पनि सुनिरहेको हुन्छौँ। र मलाई त्यस्तै नै खेलाडीहरू जस्तै हामी सबैजनाको पनि प्रोफेसन कर्म त्यस्तै हुनुपर्छ जस्तो लाग्छ क्या। त्यस्तो भयो भने चाहिँ हामी प्यासनेटसँग अगाडि पनि बढ्न सक्छौँ। प्लस आफै एउटा मनमा पनि इमेजिन गर्नुहोस् न, एउटा होल सोसाइटी छ जहाँ चाहिँ सबैजनाले फुल प्यासनेट भएर फुल आफ्नो एन्थुजियाजमको साथ काम गरिरहेको छ, जसमा कसलाई कहिले मैले स्टार्ट गरेँ, म थाकेँ, म के भयो भन्ने केही एउटा अत्तोपत्तो कम्प्लेन केही छैन। त्यसको फल पनि आउँदैछ, जस्तै उसले पैसा पनि कमाउँदैछ एक ठाउँमा, प्लस ऊ प्यासनेट पनि छ काम गर्नु भने त्यो सोसाइटी कस्तो होला भनेर म इमेजिन गर्छु क्या कहिले कहिले। त्यही भएर म चाहिँ त्यो रिकमेन्ड गर्छु कि सबैजनाले आफू प्यासनेट भएको र सोसाइटीलाई चाहिने कुरा र रियल काम मात्रै गर्नुहोस्, न कि पेचेकको लागि, जस्ट एउटा लिभिङको लागि, अर्निङको लागि मात्रै काम नगर्नुहोस्। हो, अब आफ्नो आफ्नै बाध्यता हुन्छ, आफ्नै कम्प्लिकेसनहरू हुन्छ लाइफमा। इफ तपाईँले सक्नुहुन्छ र तपाईँकोबाट मिल्छ भने चाहिँ तपाईँले आफू प्यासनेट भएको, आफूलाई जेमा इन्ट्रेस्ट छ त्यही काम नै गर्नुहोस्, ताकि एउटा राम्रो समाज बनियोस्, ताकि जुन हामीलाई यो काम भन्ने कुरा छ नि, त्योबाट एउटा नफरत छ नि, त्यो हराएर जाओस् भन्ने चाहिँ मलाई लाग्छ। किनभने सबैजनाले एउटा फुल्ली एक्टिभ भएर काम गऱ्यो भने सायद पक्कै पनि त्यो सोसाइटी डिफ्रेन्ट सोसाइटी हुन्छ। त्यसरी नै सोसाइटीदेखि लिएर घर, समाजदेखि सबै देशै त्यसरी नै निर्मित हुन्छ जस्तो लाग्छ। त्यही भएर इफ तपाईँको हातमा छ, तपाईँ सक्नुहुन्छ भने चाहिँ म सबैजनालाई जे कुरामा तपाईँ प्यासनेट हुनुहुन्छ र सोसाइटीलाई पनि जे कुराले हेल्प गर्छ अगाडि बढाउनु र तपाईँलाई पनि जीवनमा खुसी भएर अगाडि बढ्न हेल्प गर्छ, त्यो कुरामा नै लाग्नुहोस्। त्यही मेरो सानो थट्स सुनाउनको लागि मैले यो भिडियो बनाएको हो। Thank you.